Flytech International, Nepal's number one air hostess academy.
दा नमस्ते।
ए नमस्ते।
दा आराम हुनुहुन्छ?
आराम छु, के छ हालचाल?
एकदम ठिक छ दाइ। दाइसँग चाहिँ फर्स्ट टाइम चाहिँ त्यो पाल्पाको कार्यक्रमबाट चाहिँ दाइसँग र दाइभित्रका धेरै विचारहरूलाई चाहिँ मैले अध्ययन गर्ने मौका पाएँ र सोचेँ कि यो भिएफआई टक्समा चाहिँ इन्फर्मल टक्स हजुरसँग गरौँ भनेर चाहिँ, जसरी चाहिँ हामी अफ रेकर्डमा चाहिँ दाइसँग कफी सपमा बसेर चाहिँ जुन कुरा गर्छौँ, यति मात्र फरक हो कि त्यही कुराहरूलाई चाहिँ अलि क्यामेराको माध्यमबाट चाहिँ प्रस्तुत गर्ने।
जमर्को गरे।
एउटा पोइम मैले पढेँ दाइ। मैले दाइसँग चाहिँ सङ्गत गरिरहने क्रममा चाहिँ दाइको बारेमा चाहिँ अध्ययन गरिरहने क्रममा जहाँसम्म मैले बुझ्दाखेरि, हुन त हजुरले नै भन्नुहुन्छ कुनै व्यक्ति स्वयं त्यो बाहेक अरूले चाहिँ उसको बारेमा त्यति धेरै अध्ययन गर्न सक्दैन, तर यो 2-4 वर्ष जसरी मैले बुझेँ मेरो आफ्नो चाहिँ बुझाइबाट चाहिँ एउटा मैले चाहिँ यो प्याब्लो नेरुडा भन्ने चाहिँ राइटरको पोइटको चाहिँ एउटा कविता पढेँ। त्यो कविता पढिरहने क्रममा चाहिँ मलाई त्यो कविताको मेन क्यारेक्टर हजुर नै लाग्यो क्या, एकदम इन्ट्रेस्टिङ लाग्यो त्यो चाहिँ। एकछिन सुन्नुहुन्छ दाइ?
सुन्नु न।
मैले हस्, thank you. अब दाइको लाइफमा चाहिँ कतिको चाहिँ यो मिट हुन्छ, एकछिन दाइले पछि यसलाई इन्टरप्रिटेसन गर्नु होला। If you do not travel, if you do not read, if you do not listen to the sounds of life, if you do not appreciate yourself, you start dying slowly. When you kill your self-esteem, when you do not let others help you, you start dying slowly. If you became a slave of your habits, working every day on the same paths, if you do not change your routine, if you do not wear different colors, or you do not speak to those you don't know, you start dying slowly. If you avoid to feel passion and their turbulent emotions, those which make your eyes glisten and your heart beat fast, you start dying slowly. If you do not change your life, when you are not satisfied with your job or with your love, if you do not risk what is safe for the uncertain, if you do not go after a dream, if you do not allow yourself at least once in your lifetime to run away from sensible advice. यो मैले पढिरहने क्रममा मलाई हजुरको व्यक्तित्व मेरो आँखा वरिपरि घुम्यो क्या। मलाई लाग्यो दाइसँग चाहिँ आज यो सेयर गर्नै पऱ्यो भनेर चाहिँ।
होइन, तपाईँले यो पढेर अब तपाईँले मलाई जति चिन्नुहुन्छ र हाम्रो जति सङ्गत भएको छ होइन, गफसप भएको छ, त्यसलाई ध्यानमा राखेर, त्यसलाई मध्यनजर राखेर चाहिँ तपाईँले यसमा यो पोएममा र कता कता मेरो जीवनमा अलिअलि समानता देख्नुभयो। किनकि मलाई पनि त्यही लाग्छ कि जीवन, हेर्नुहोस्, जीवनमा मान्छेहरूले अब हरेकको आफ्नो आफ्नो एउटा करियर पाथ हुन्छ होइन, आफ्नो आफ्नो एउटा गोल पर्स्यु गर्ने हुन्छ र समाजमा बसिसकेपछि आफ्नो आफ्नो एउटा स्ट्याटस पनि हुन्छ होइन, फेरि सामाजिक हायरार्की पनि हुन्छ, यो ब्याकग्राउन्डको त्यो ब्याकग्राउन्डको आफ्नो आफ्नो लाइफस्टाइल हुन्छ, अनि सबै आफू आफूलाई क्याटेगोराइज गरिरहेको हुन्छ कि। अनि क्याटेगोरीमा बसेपछि के हुन्छ भने त्यो बक्स आफूलाई विभिन्न बक्समा राखे जस्तो कि म यो बक्समा छु, त्यस कारण मेरो परिधि यो यो हो, मैले यो यो गर्नुपर्छ, योसँग सङ्गत गर्नुपर्छ, यो यो चालचलन गर्नुपर्छ भनेर सोध्छ मान्छेले। ए म यो ब्याकग्राउन्डको, त्यस कारण म यस्तो किसिमले हिँड्नुपर्छ, यस्तो किसिमले चल्नुपर्छ, यस्तो किसिमले बोल्नुपर्छ, यस्तो किसिमको कुराहरू अप्नाउनुपर्छ भनेर सोध्छ। तर यसले के भन्छ भने मानव भइसकेपछि आफूलाई बक्समा नराख क्या, एउटा पूर्ण मानव भएर र यो जीवनको कुराहरूको चाहिँ नि उपभोग गर, होइन?
उपभोग गर।
जुन फिलोसफी मेरो पनि हो कि तपाईँ खालि एउटा क्याटेगोरीमा मात्रै आफूलाई आम जीवनमा राख्नुभयो, एक किसिमको व्यक्तिहरूसँग मात्रै घुलमिल गर्नुभयो, किनकि तपाईँको त्यो स्ट्याटस हो या तपाईँको प्रोफेसन हो या तपाईँको ब्याकग्राउन्ड हो या तपाईँको सोसल पोजिसन हो, त्यो कारणले गर्नुभयो भने तपाईँ अन्य अनुभवहरूबाट त वञ्चित हुनुभयो नि, होइन?
हो।
फेरि मानव प्राणीहरू कस्तो हो भने अब सबै मानव प्राणीले चाहिँ नि आफ्नो आफ्नो चाहिँ नि साहित्य बोकेको हुन्छ, होइन? हरेकको जीवन आफैमा साहित्य हो नि, होइन?
हो।
तपाईँको जीवनका कथाहरू आफैमा एउटा साहित्य हो, मेरो भोगाई आफैमा साहित्य हो।
हो।
एउटा सडकमा सुत्ने व्यक्ति किन नहोस्, उसको जीवन पनि आफैमा साहित्य हो, एउटा कविता हो, साहित्य हो। त्यस कारण एउटा एकचोटिको त जीवन छ भनेपछि त्यो डिटेलबाट तपाईँ किन वञ्चित हुने? सकेसम्म सबै अनुभव गर्नुहोस्, सबै प्रकारको मानवसँग अनुभव गर्नुहोस्, नेचरले तपाईँलाई के के दिएको छ त्यो सबै प्रकारका नेचरहरू इन्जोय गर्नुहोस्, होइन?
इन्जोय गर्नुहोस्।
कहिले हाइकिङमा जानुहोस्, कहिले नेचरमा रमाउनुहोस्, होइन? कहिले लामो वक लिनलाई रमाउनुहोस्, होइन? कहिले बाइसिकलिङ गरेर रमाउनुहोस्, होइन? कहिले चाहिँ नि आफ्नोभन्दा भिन्दै परिवेशमा गएर भिन्दै परिवेशको व्यक्ति, त्यो भयो भने के हुन्छ भने तपाईँले त्यो जीवनरूपी सिनेमा चाहिँ नि फुल सिनेमा इन्जोय गरे जस्तो हुन्छ कि, होइन?
वास्तविक जीवनको मजा।
नत्र मान्छेले के गर्छ भने त्यो जीवनरूपी सिनेमा त उसको अगाडि छ, तर आफ्नो आफ्नो इन्ट्रेस्ट भएको मात्रै फास्ट फरवर्ड गरेर हेर्छ कि मान्छेले, होइन?
हो।
आफूलाई जुन जुन सिन इन्ट्रेस्ट लाग्यो, जुन जुन लाग्यो त्यो मात्रै फास्ट फरवर्ड गरेर हेर्ने, अनि बाँकीबाट चाहिँ ऊ वञ्चित हुन्छ।
त्यो मात्रै।
यो कविताले के भन्छ भने त्यसो नगर, लाइफ पूर्णतामा जिउ, अनुशासित पनि हुनुपर्छ, डिसिप्लिन पनि हुनुपर्छ, तर कहिले कहिले चाहिँ त्यो सबैलाई तोडेर आफू केयरफ्री भएर पनि केही न केही जीवनका मजा लिन सक्नुपर्छ, होइन? कसैको सल्लाह सुझाव पनि लिनुपर्छ र कसै कुनै बेला चाहिँ नि आफ्नो मनले जे भन्यो त्यो पनि गरेर हेर्नुपर्छ। अर्कोलाई हानि पुऱ्याउनु हुन्न, त्यो चाहिँ नि हो।
भएन हो।
त्यस कारण तपाईँले सायद मेरो तरिकाहरू हेरेर तपाईँले त्यही समान
हो। मलाई चाहिँ त्यही त, मैले अहिले म हरेक मर्निङमा चाहिँ कहिलेकाहीँ म एकदमै फ्रस्ट्रेट अथवा चाहिँ त्यस्तो मुडमा हुन्छु भन्दा यो कवितालाई मेरो जीवनमा साभार गर्छु क्या र इम्प्लिमेन्ट गर्छु। अनि अब दाइसँग सङ्गत गर्ने क्रममा चाहिँ मैले सिकेको कुरा के भने, नम्बर 1 त डिसिप्लिन, किनकि मान्छेको जीवनमा अनुशासन बिना कुनै कामको अर्थै छैन। र जसरी आज दाइको यो एउटा स्ट्याटस छ, मलाई लाग्छ सबैभन्दा मेरो आफ्नो बुझाइ यो अनुशासन नै हो जस्तो लाग्छ दाइ, होइन? त्यसैले त्यो अनुशासनले गर्दा नै आज संसारभरि जति पनि नेपालीहरू हजुरलाई चिन्छ, एउटा पदवी दिएको छ महानायकको, यो एउटा हरेकले यसलाई एप्रिसिएट पनि गरेको छ। र दाइले
तपाईँले अनुशासन भन्नुभयो नि, मान्छेलाई के लाग्छ भने अनुशासन भन्ने बित्तिकै एकदमै
हो
खालि सिरियस लाइफ, सिरियस कुराहरू मात्रै सोध्छ कि, तर अनुशासन तपाईँले जीवनको हरेक चरणमा लागू गर्न सक्नुहुन्छ। तपाईँ अनुशासित भएर मोज मस्ती पनि गर्न सक्नुहुन्छ, अनुशासित भएर केयर फ्री पनि गर्न सक्नुहुन्छ, तर हरेक तपाईँका पक्षमा तपाईँले अनुशासन लागू गर्नुभयो भने फेरि त्यो ज्यादै राम्रोसँग चाहिँ तपाईँले त्यसको अनुभव लिन सक्नुहुन्छ कि। अनुशासित भएर तपाईँ साथीभाइहरूसँग मोज मस्ती पनि गर्न सक्नुहुन्छ, होइन? तर कहीँ न कहीँ तपाईँ अनुशासन लागू गर्नुभएको छ कुनै पनि तपाईँको क्रियाकलापमा, किनकि मान्छेलाई अनुशासन भन्ने बित्तिकै खालि सिरियस मात्रै लाग्ला कि, सिरियस मात्रै गर्नुपर्छ भन्ने छैन नि। लाइफमा सबै मस्ती गर्नुहोस् तर अनुशासित भएर, त्यो भयो भने सबै कुराहरू एकदमै नियन्त्रित हुन्छ क्या।
भनेपछि मान्छेको बुझाइ चाहिँ अनुशासन भन्ने बित्तिकै एकदमै स्ट्रिक्टली चाहिँ आफूलाई चाहिँ
त्यही त कहिले कहिले मान्छेले भन्छ नि म एकदम डिसिप्लिन मान्छे हो भनेपछि मान्छेले के सोच्छ भने यो त डिसिप्लिन मान्छे भनेपछि यो एउटा कायदा एउटा मर्यादामा चल्ला, यो सिरियस व्यक्ति होला, यो होला भनेर। तर आफ्नो लाइफमा डिसिप्लिन अपनाउनु भनेको चाहिँ नि खालि आफू एकदमै गम्भीर भएर बस्नुमा मात्रै होइन। डिसिप्लिन भनेको त तपाईँले चाहिँ नि हरेक क्रियाकलापमा लागू गर्न सक्नुहुन्छ कि। तपाईँ लामो कुनै नेचरमा लामो वक जाँदाखेरि पनि तपाईँ अनुशासित भएर वक गर्नुभयो भने त्यसको मजा अर्कै हुन्छ। तपाईँमा कमसेकम आफूमा एउटा नियन्त्रण हुन्छ, होइन? साथीभाइहरूसँग बसेर आफ्नो उमेर अनुसारको मजा गर्नुहोस्, होइन? आफ्नो उमेर अनुसारको मस्ती गर्नुहोस्, मजा गर्नुहोस्, तर कहीँ न कहीँ आफू अनुशासित भएर गर्नुहोस्, होइन? त्यस कारण अनुशासित भनेको त धेरै ठाउँमा, पक्षमा, क्रियाकलापमा लागू हुन्छ कि। अनुशासन भन्ने बित्तिकै खालि यो नसोच्नुहोस् कि एउटा व्यक्तिको लाइफ खालि एकदम गम्भीर हुनुपर्छ, किनकि मेरो लाइफ, पूर्ण लाइफ खालि गम्भीरतामा मात्रै बितेन कि। मैले साथीभाइहरूसँग रमाइलो पनि गरेँ, ट्राभल गरेँ, अलिकति आफ्नो उमेर अनुसारको मोज मस्ती पनि गरेको छु, तर कता कता अलिकति अवेर भएर।
हो, मैले त्यही त दाइ, मलाई चाहिँ एउटा कुरा के भने म पनि अब धेरै मान्छेहरूसँग सङ्गत गर्ने क्रममा चाहिँ लास्ट टाइम दाइसँग हामी आउट अफ भ्याली पनि हामी गयौँ। जब त्यो नेचरमा तपाईँ हुनुहुन्थ्यो, मलाई कस्तो फिल भयो भने ओ my God, त्यो वास्तविक त्यो नेचरको मजा त हजुरले लिनु भएको छ जस्तो लाग्यो क्या। एकान्तमा चाहिँ त्यतिखेरको हजुरको मुड नै फरक के। भनेपछि एउटा समयमा चाहिँ कुन कुराको मजा लिने भन्ने कुराहरू हजुरले सिक्नु भएको छ दाइ क्या।
हो।
भनेपछि अब अहिलेको जुन अब हामी जस्तै यो एउटा कन्भर्सेसन गरिरहेको छौँ भनेपछि हजुरको टाइम 100% फोकस यही कन्भर्सेसनमा छ।
हो।
जब
होइन, मजा त तपाईँको दृष्टिकोण हो नि, होइन? जस्तो तपाईँलाई एकदमै लाउन्जमा बस्ने, तपाईँको एउटा उमेर छ, तपाईँ लाउन्जमा बसेर साथीभाइहरूसँग बसेर यो गर्दाखेरि मजा लाग्छ भने त्यो मजा मात्रै पनि मजा होइन नि, होइन? किनकि मजा त तपाईँले पनि भने जस्तो एकदम राम्रो नेचरमा गएर त्यहाँ बसेर त्यो सिनरी इन्जोय गरेर आफ्नो माइन्डलाई चाहिँ नि बुझ्ने कोसिस गरेर, होइन, एक किसिमको चाहिँ नि मेडिटेटिभमा जाने, त्यो पनि त लाइफको मजा हो नि, होइन?
हो।
त्यस कारण यो विभिन्न मजालाई हामीले बुझ्नु पनि सक्नु पऱ्यो कि। मजा भन्ने बित्तिकै जुन सजिलो कुरा छ, जुन माइन्डले चाहिँ नि एकदम सजिलोसँग इङ्गेज हुन्छ, त्यो मात्रै मजा होइन नि। जस्तो कतिलाई अब त्यत्तिकै फोन समातेर घन्टौँ सोसल उसमा घन्टौँ बिताइदिरहेको हुन्छ, होइन?
हो।
3-4 घन्टा गएको थाहा हुँदैन।
हो।
तर कुनै कार्य गर्नलाई चाहिँ नि आधा घन्टा राख्यो भने ऊ एकदम अधैर्य हुन्छ, किनकि अब उसको के भयो भने उसको मजाको पर्सपेक्टिभ बिग्रियो कि उसले यसलाई मजा सोचिरहेछ, अर्कोलाई मजा सोचिरहेछ। त्यस कारण मजा त तपाईँले हरेक वातावरण, हरेक क्षणलाई लिन सक्नुहुन्छ नि। अब अहिले तपाईँ र म यहाँ बसिरहेको छौँ, अब यो क्षण सकिसकेपछि त फेरि यो क्षण अर्कोचोटि आउँदैन।
हो हो हो।
त्यस कारण अहिले हामी आधा घन्टाको लागि, 40 मिनटको लागि यो क्षणको आनन्द लिउँ, यसको मजा लिउँ, तपाईँको पक्ष सुनौँ।
यसको मजा लिनु पऱ्यो, आनन्द। दाइ, मैले यो पोइम अघि पढिरहने क्रममा चाहिँ एउटा लाइन त्यहाँ थियो, दाइले कतिको नोटिस गर्नुभयो, if you became a slave of your habits भनेको छ दाइ। हिजोको दिनमा चाहिँ हामी चाहिँ दासलाई, दासत्वलाई व्याख्या गर्ने, बुझ्ने र त्यतिको परिस्थिति चाहिँ फरक थियो दाइ। अहिलेको समयमा चाहिँ हामी कसरी स्लेभ भइरहेछौँ त? जस्तै दाइले मलाई बारम्बार भन्नुहुन्छ अफ रेकर्डमा चाहिँ, स्लेभ हामी कुन कुन कुराबाट हामी आफैबाट दास कसरी भइरहेछौँ दाइ? मनको दास भइरहेछौँ कि, भावनाको दास भइरहेछौँ कि, टेक्नोलोजीको दास भइरहेछौँ कि, यो समाजको दास भइरहेछौँ कि, कुनै हायरार्कीको दास भइरहेछौँ कि? आजको च्यालेन्ज चाहिँ के हो दाइ, दास अथवा स्लेभ भनेको चाहिँ कसरी यो कुरा लेखेको छ त्यहाँ चाहिँ?
यो लाइन यो पोएममा लेखा छ, तर मैले यो पोएम नपढ्दा पनि तपाईँलाई यो लाइन त मैले भनिरहेको हुन्थेँ।
हो, मैले त्यही त त्यो भन्न मिल्छ दाइ त्यो।
मैले भनेको थिएँ कि मान्छे प्रायः चाहिँ नि आफ्नो ह्याबिट्सको स्लेभ हुन्छ, होइन? उसको आफ्नो बानीको, आफ्नो आदतको चाहिँ नि दास हुन्छ प्रायः मान्छेहरू। र त्यो भएकै कारण चाहिँ नि मान्छेले चाहिँ नि विभिन्न किसिमको क्रियाकलापहरू गर्छ, होइन? जस्तो कोही मान्छेलाई अब रक्सी खाने बानी हुन्छ, होइन? उसलाई थाहा छ कि रक्सी खानु नराम्रो हो, रक्सी खाने बानी बसाल्नु पनि नराम्रो हो भन्ने पनि जानकार हुन्छ, तर त्यो हुँदाहुँदै पनि ऊ रक्सी छोड्न सक्दैन, किनभने उसलाई रक्सी पिउने बानी परिसक्यो।
हो।
त्यो बानी छुटाउन गाह्रो हुन्छ। अनि त्यो बानी परेपछि त्यो बानीको चाहिँ नि मान्छे के हुन्छ, दास हुन्छ, त्यसको अधीनमा हुन्छ, होइन?
दास हुन्छ, अधीनमा हुन्छ। हो।
उसलाई ए यसो नगर्न भन्यो भने के भन्छ नि, अरे यार कस्तो यार त्यस्तो खराब बानी परिसक्यो, के गर्ने भन्छ, होइन? अब अहिलेको नयाँ जेनेरेसनका मात्रै नभएर हामीको उमेरको मान्छेहरू पनि अब अहिले एकदम स्मार्टफोन चलाउने, सोसल नेटवर्क हेर्ने, एउटा बिहान उठ्ने बित्तिकै त्यसलाई हेर्नुपर्ने, होइन? राति सुत्दा पनि खाटमा हेर्नुपर्ने, बिहान उठ्नु पाएको छैन सबभन्दा पहिला चाहिँ नि गएर आफ्नो फोन हेरिहाल्ने, त्यो पनि एडिक्सन हो। बानी भनेको रेडिकल फर्ममा बानी भनेको एडिक्सन हो र तपाईँ कुनै पनि चिजको एडिक्ट हुन सक्नुहुन्छ, होइन?
हो।
अझ यो सोसल मिडिया र नेटवर्कको त झन् डरलाग्दो एडिक्सन छ, त्यो अर्कै कुरा हो।
हो।
त्यस कारण मान्छे चाहिँ कुनै पनि कुराको चाहिँ एडिक्ट हुनु भएन, किनकि त्यो एडिक्ट भयो भने के हुन्छ भने मान्छे स्वतन्त्र भएर बस्न सक्दैन। जस्तो स्लेभ, पहिला पहिला मान्छेहरूलाई स्लेभ बनाउँथ्यो नि, स्लेभ मान्छेको जीवन कस्तो हुन्थ्यो, ऊ कहिले पनि फ्री हुँदैन थियो, होइन?
हो, फ्री हुन्थ्यो।
उसको मालिकले जे भन्यो त्यही नै गर्नुपर्ने हुन्थ्यो, उसको मालिकको अधीनमा उसको क्रियाकलाप, उसको जीवन चल्थ्यो, होइन?
हो,
त्यस्तै अहिले मालिकको भइरहेछ, हाम्रो ह्याबिट भइरहेछ, हाम्रो एडिक्सन भइरहेछ, त्यसको चाहिँ नि त्यसको अधीनमा हामी चल्छौँ, होइन?
ह्याबिट भइरहेछ। हो,
त्यसअनुसार हामी चल्छौँ। फोन आफैले त तपाईँलाई जबरजस्ती मलाई हेर नत्र तँलाई म यहाँ यो विस्फोट हुन्छु भनेर त भन्दैन, फोन त त्यहीँ बसिरहेको हुन्छ।
भन्दैन। हो,
तर खालि के छ भने तपाईँलाई अब त्यो हेर्ने बानी परिसक्यो, बानी परेर अब त्यो तपाईँलाई त्यहाँ गएर त्यसलाई नउठाइकन बस्न सक्नुहुन्न। उठेको 10, 15, 20 मिनटमै कति मान्छे त उठ्ने बित्तिकै सबभन्दा पहिला फोनै हेर्छ, एउटा फोनको मात्रै कुरा भयो। त्यस्तै मान्छे खानपिनको आदि हुन्छ, आफ्नो चालचलनको आदि हुन्छ, होइन? कति मान्छेहरू अब चुरोट पिउँछ, रक्सी पिउँछ, चुरोट पिउनु नराम्रो हो भन्ने थाहा हुन्छ तर छोड्न सक्दैन, किनकि ऊ चाहिँ नि त्यसको दास भइसक्यो, ह्याबिट भइसक्यो, होइन? हिन्दीमा भन्छ नि, ए यसो नगर भाइ भन्यो, नै यार मैं आदत से मजबुर हूँ भन्छ, आदत से मजबुर हूँ। अब आदतै भएन भने मजबुरी कहाँबाट आयो, होइन?
कहाँ त्यही त।
तपाईँ चुरोटै खानुहुन्न भने ए मलाई तलतल लाग्यो यार चुरोट नभइकन यहाँ टाउको दुख्यो, या चुरोट नभइकन मलाई के जाँगरै चलेन भन्ने त हुँदै हुँदैन नि। जब तपाईँले त्यो बानी लगाउनुहुन्छ तब नै तपाईँलाई त्यस्तो हुन्छ।
हो हो,
त्यसकारण मान्छे यदि ट्रुली फ्री हुन चाहन्छ भने हामी आफू चाहिँ एकदम राजनीतिमा, सामाजिक उसमा चाहिँ नि हामी स्वतन्त्रता चाहन्छौँ, हामी चाहिँ नि इन्डिपेन्डेन्स चाहन्छौँ, हामी आफ्नो हक अधिकार चाहन्छौँ भनेर कुरा गर्छौँ।
हो,
तर हामी यस्तो विभिन्न ह्याबिट फर्म गरेर आफूलाई चाहिँ त्यो ह्याबिटको दास चाहिँ नि बनाइरहेको हुन्छ, होइन?
दास बनाइरहेछौँ।
तपाईँ अहिले त ती तपाईँको ह्याबिटहरू त तपाईँको के अरे अधिनायकवाद हो, त्यो वादीहरू हुन् तिनीहरू, तिनीहरू डिक्टेटर्सहरू हुन् नि, होइन?
हो नि, डिक्टेटरसिप भयो यो चाहिँ।
चुरोट पिउने बानी त चुरोटले तपाईँलाई भन्छ कहिले चुरोट खाने हो, तपाईँसँग छैन भने तपाईँलाई नमल्लाई नमल्लाई पनि तपाईँ लुगा लगाएर बाहिर दोकानमा गएर लिएर आएर गर्नुपर्ने हुन्छ, किनकि त्यसले डिक्टेट गरिसक्यो, होइन?
हो हो नि।
रक्सी खाने बानी लाग्यो तपाईँलाई, घाम डुबिसकेर रक्सी छैन, यताउति छैन भने कहाँ जाने, साथी कहाँ जाने कि माग्ने कि के गर्ने कि भनेर तपाईँ खानुहुन्छ। त्यस कारण तपाईँ यदि फ्री हुन चाहनुहुन्छ, मैले चाहिँ त्यो गरेँ है।
दाइ होइन, मैले त्यही त, मलाई चाहिँ के लाग्छ भन्दा दाइको दिनचर्यालाई पनि म हेर्छु, जस्तै कहिलेकाहीँ चाहिँ दाइलाई लाग्छ कि म पनि कुनै ह्याबिटको स्लेभ भइरहेको छु अथवा कुनै टेक्नोलोजीको स्लेभ भइरहेको छु। दाइको चाहिँ के छ त्यसमा रुटिन चाहिँ?
मैले चाहिँ नि आफ्नो लाइफको भनौँ न कलिलै उमेरमा, यङ एजमै, 24-25 वर्षको उमेरमै मैले यो ह्याबिट र मान्छेको जीवन लाई चाहिँ बुझ्ने प्रयास गरेर मैले 25 वर्षको उमेरमा चाहिँ नि कन्सियसली ममा चाहिँ नि के पनि ह्याबिट्सहरू हुनुहुन्न भन्ने चाहिँ नि मैले तय गरेको थिएँ कि। त्यसकारण मैले अब एल्कोहलहरू मैले 16, 17, 18 वर्षको उमेरमा पिउन थालेको थिएँ, तर 25 वर्षमा मैले सब त्यो छोडिदिएँ, अहिलेसम्म पिउँदिनँ म, त्यो छोडेको होइन।
अहिलेसम्म
त्यस कारण आफ्नो खानपिनमा, आफ्नो पिउनेमा चाहिँ नि मेरो केमा पनि बानी छैन।
कुनै पनि ह्याबिट भएन।
जस्तो मलाई अब सहरमा छु या राम्रो राम्रो कफी सप भएको ठाउँमा छ भने मलाई कफी पिउन मन लाग्छ, होइन? र कति मान्छेले मैले कफी पिएको देख्दाखेरि ओ राजदालाई त खुब कफी मनपर्छ, कफी क्रेजी होला।
कफी क्रेजी भन।
तर म कफी नपाउने ठाउँमा गयो भने ए कहाँ छ कफी यार, कफी मिस भयो, तलतल भयो भनेर म भन्दिनँ, किनकि त्यो हुनु भनेको फेरि म कफीको बानी पर्नु हो, होइन?
त्यसको त्यो तलतल मल त्यो हुँदैन त्यो चाहिँ। कफीको स्लेभ हुनुभयो।
हो, मैले युज त गरिरहेको छु तर त्यसको स्लेभ चाहिँ नि छैन म।
छैन।
त्यस कारण हामीले हरेक चिज चाहिँ नि कतिपय चिजहरू त अब त्यसका राम्रो पक्ष पनि हुन्छ नि, जस्तो टेक्नोलोजीको राम्रो पक्ष पनि छ, होइन?
हो हो।
तर तपाईँले टेक्नोलोजीलाई युज गर्नुभयो तर त्यसको स्लेभ बन्नु भएन भने त तपाईँ मोरलेस आफ्नो अधीनमा हुनुहुन्छ।
हो। दाइको त्यो
त्यस कारण मैले चाहिँ नि के सोचेँ भने I should be a man of no habits, होइन?
वा
ह्याबिट्स भयो भने मान्छे उसमा, तर ह्याबिट राख्नु नै छ भने कुनै राम्रो कुरा, राम्रो भनेर जस्तो अब तपाईँले मसँग ह्याबिट छ कि छैन भनेर सोध्नुभयो नि, मसँग ह्याबिट त छ।
कुनै राम छ।
के ह्याबिट भने मलाई एभ्रिडे एक्सर्साइज गर्नुपर्छ।
किताब पढ्नुपर्छ।
एक्सर्साइज गरेन भने ए के मिस भयो, के मिस भयो त्यो हुन्छ। कफी भएन भने मिस हुँदैन, होइन? तर एक्सर्साइज गरेन भने के मिस भयो, त्यहाँ अब एक्सर्साइज त मान्छेले जहाँ पनि गर्न सक्छ नि। म डाँडा काँडामा गयो भने मलाई जिमै चाहिन्छ भन्ने छैन।
हो।
अब डाँडा काँडामा छ भने वक जाउँ, एउटा फिजिकल केही गरौँ, पुसअप्स गरौँ भन्ने।
त्यो बानी चाहिँ छ, होइन?
त्यो त मैले चाहिँ देखेर आउँछु दाइलाई चाहिँ कहिलेकाहीँ चाहिँ कोट प्यान्ट लगाउँदाखेरि पनि त्यो कुनै उ नभयो भने त्यहीँ चाहिँ दाइले चाहिँ त्यो योगा गर्नुहुन्छ।
हो, गरिदिन्छु म।
अनि अर्को कुरा दाइले अस्ति लास्ट टाइम चाहिँ त्यहाँ म घर जाँदाखेरि, हजुरको घर जाँदाखेरि र मलाई कस्तो राम्रो लाग्यो कि दाइको चाहिँ त्यो स्टडी रुम देखेँ। अनि त्यो स्टडी रुममा टेबलमा बसिसकेपछि त्यो भनेको जस्ट फर स्टडी, अब मोबाइल चलाए पनि त्यही मात्र चलाउने भनेपछि मोबाइल तपाईँको बेडरुमसम्म पनि पुग्दैन।
हो,
त्यो पनि भनिदिनु पर्दा क्या।
होइन, त्यो किनभने जस्तो हामी जे जे कुराको आदि हुन्छौँ नि, त्यो आदि भएको कुरालाई हामीले केही न केहीसँग कनेक्सन गर्छौँ क्या। जस्तो कोही मान्छे भन्छ नि, मलाई सिगरेट नभइकन टोइलेट जान सक्दिनँ भन्छ।
भनेपछि टोइलेटमा जाँदाखेरि चाहियो सिगरेट।
कुनै पनि साइन्सले भन्दैन कि तपाईँले सिगरेट पिउनु भएन भने तपाईँको टोइलेट आउँदैन भनेर साइन्सले त भन्दैन।
भन्दैन।
तर त्यो बानीको मान्छेले के गर्यो भने त्यो दुईवटा कार्यलाई उसले लिङ्क गराइदियो,
एक्ज्याक्टली।
होइन? अब त्यो मात्रै होइन कि कति कविहरू राइटरहरू भन्छ, ए चुरोट भएन भने त मलाई शब्दै फुरेन भन्छ, होइन?
लाइक
त्यो लिङ्क गराइदियो कि। अनि तपाईँ अब कति मान्छेलाई मोबाइल हेर्ने छैन, खाटमा यसो पल्टिने बित्तिकै मोबाइल हेर्ने, त्यहाँ लिङ्क गराइदियो। बिहान उठ्ने बित्तिकै मोबाइल निकाल्ने, टोइलेटमा बस्यो मोबाइल हेर्ने, त्यो लिङ्क भयो। अनि मैले चाहिँ नि मोबाइललाई नियन्त्रित गर्न चाहिँ के गर्छु भने मैले खालि एउटा दुइटा स्पेसिफिक ठाउँलाई मात्रै मोबाइल हेर्ने ठाउँ बनाउँछु क्या घरमा। जस्तो म खाटमा बस्दाखेरि मलाई मोबाइलै चाहिँदैन, किनकि मैले खाटलाई खालि सुत्नेसँग मात्रै लिङ्क गरेको छु, मोबाइलसँग लिङ्क गरेको छैन। बाथरुमलाई मैले बाथरुमको क्रियाकलापसँग लिङ्क गरेको छैन, मोबाइलसँग लिङ्क गरेको छैन, त्यहाँ मोबाइलको प्रवेश हुँदैन, होइन?
मोबाइलसँग छैन। हो।
अनि स्टडी टेबलमा बस्दाखेरि त्यहाँ बसेर चाहिँ नि मोबाइललाई लिङ्क गरेको छैन। तर के गरेको छु भने अर्को एउटा चेयर छ, सोफा छ, त्यहाँ बस्दाखेरि म मोबाइल हेर्छु। तर त्यो गर्दाखेरि के हुँदो रहेछ भने कहिले कहिले म त्यत्तिकै अन्जानमा त्यहाँ बस्दाखेरि पनि मोबाइल दिमागमा आउँदो रहेछ कि, इभन मलाई पनि।
दाइको खल्तीमा पनि मोबाइल मैले देखाएको छैन अहिलेसम्म।
छैन, मेरो ब्यागमा हुन्छ प्रायः। अनि विभिन्न ठाउँमा छ, जस्तो अब म कसैको ग्यादरिङमा गएँ, पार्टीमा गएँ भने त्यो मेरो मोबाइल चाहिँ नि मैले गाडीमै छोड्छु, पकेटमा राख्दिनँ। अनि मोबाइल चाहिँ नि म ट्राभल गर्दाखेरि पनि मोबाइल हेर्दिनँ। जस्तो अर्कैले गाडी चलाएको छ, लामो ट्राभलमा गइरहेको छु भने पनि फोटोसोटो खिच्ने अर्कै कुरा हो, तर एकदम सोसल साइटहरू हेर्ने
भनेपछि ट्राभलमा हजुरको मेनली कन्सन्ट्रेसन भनेको त्यो सिनारीबाट इन्जोय गर्ने, मोबाइलसँग होइन।
हो, किनकि ट्राभल गरिरहेछ मान्छे, फेरि मोबाइल हेरिरहेछ, होइन? त्यहाँ त अरू कुराहरू छ नि, कनेक्सन्सहरू।
दृश्यहरू छन्, त्यस्तो सुन्दर दृश्यहरू छ।
त्यस कारण यो टेक्नोलोजीले मान्छेलाई त्यस्तो उ गराइदियो कि उसले आफ्नो इमिडिएट वातावरणलाई पनि इन्जोय गर्न छोडिसक्यो कि, होइन? ऊ जहिले पनि त्यहीँ छ, अर्को व्यक्तिलाई इन्जोय गर्न छोडिसक्यो, होइन? जस्तो मान्छेहरू भेट्छन् नि, ए कफी सपमा भेटौँ यार, दशरथ तपाईँ र म कफी सपमा भेटौँ भन्छ, होइन? अनि दुईजना गएर कफी सपमा बसेपछि तपाईँले पनि तपाईँको मोबाइल टेबलमा राख्नुहुन्छ, मैले पनि मेरो मोबाइल टेबलमा राख्छु, होइन?
हो हो हो।
अब त्यो टेबलमा राख्दाखेरि के भन्छ यहाँ? यहाँ हामी दुईजना मात्रै छैनौँ, यहाँ हामी दुईजना प्लस यो दुईवटा मोबाइलबाट कतिजना मान्छे गाँसेछन् तिनीहरू पनि छन् यहीँ।
हो।
भने मतलब यो टाइम तपाईँको र मेरो होइन,
अरूको लागि त
कुनै पनि बेला अर्काको घन्टी आउन सक्छ यहाँ, कुनै पनि बेला अर्काको चाहिँ नि के अब नोटिफिकेसन आउला, के आउला, अनि तपाईँ कुरा गरिरहने हुन्छ एकछिन है।
आउन सक्छ।
भनेपछि तपाईँसँग भेट्नुको अर्थ के हो, होइन?
के अर्थ हो?
यदि तपाईँलाई भेट्ने या तपाईँले मलाई भेट्ने टाइम दिनुभएको छ भने त
हो नि, एउटा त्यो टाइमलाई चाहिँ कम्प्लिट।
तपाईँ र हामी इन्टरेक्सन गरौँ, होइन? कम्प्लिट एक आपसमा फोकस हौँ।
त्यो चाहिँ यसले चाहिँ आजको समयमा धेरै मान्छेको समस्या रहेछ दाइ। त्यो चाहिँ मैले दाइलाई आजको डेट्समा पनि दाइ मैले त्यो देखाएको छैन हजुरको उसबाट चाहिँ। कहिले पनि हामी यति भेट्दाखेरि मैले हजुरलाई कहिले पनि त्यो त्यहाँ टेबलमा चाहिँ मोबाइल राखेको देखाएको छैन। त्यो हिसाबमा मैले त्यो पाटो पनि गरेँ। एउटा विदेशी एउटा दार्शनिकले चाहिँ दाइ हजुरलाई थाहा होला त्यसको बारेमा चाहिँ के भन्नुभएको छ भने, हरारी होइन दाइ उहाँ चाहिँ
नोभा हरारी
नोभा हरारी, उसले चाहिँ अहिले पछिल्लो समय उसको इन्टरनेसनली राम्रै भइरहेछ। तर टु बी अनेस्ट मैले चाहिँ उहाँको चाहिँ त्यो स्पिचहरू सुन्नुभन्दा पहिले त्यो मैले हजुरको मुखबाट सुनेको थिएँ।
युवा
पछि मैले उहाँलाई चाहिँ गुगल सर्च गरेँ। मान्छे मात्र एउटा यस्तो प्राणी हो अरे यो संसारमा चाहिँ जो बाँच्नको लागि केही न केही गर्नुपर्छ अरे क्या, तर मान्छे बाहेक अरू प्राणी चाहिँ केही नगरिकन पनि बाँच्न सक्छ अरे क्या।
हो नि,
यसलाई कसरी इन्टरप्रिटेसन गर्नुहुन्छ दाइले चाहिँ?
त्यो कसरी भने तपाईँले आफूलाई, सायद यो हरारीले पनि भनेको छ, तपाईँले आफूलाई एउटा बाँदरभन्दा एकदम सक्षम बौद्धिक ठान्नुहुन्छ, होइन? होइन, बाँदरभन्दा तपाईँ धेरै कुराहरू गर्न सक्ने, सक्षम गर्न सक्ने भन्ने मनसाय छ।
हाम्रो ह्युमन साइकोलोजी त्यो छ।
तर भोलि बाँदर र तपाईँलाई चितवनको घनघोर जङ्गलमा एक्लै 2 महिना छोड्यो भने त्यो घनघोर जङ्गलमा बाँदरले आफ्नो पेट पाल्न, आफू रमाउन बढी सक्छ कि तपाईँ बढी सक्नुहुन्छ?
अभियसली बाँदर।
घनघोर जङ्गलमा बाँदरलाई छोडिदियो भने त ऊ त त्यहाँ त आफ्नो कसरी रेखदेख गर्ने, आफ्नो खानपिन कसरी गर्ने, आफू त्यहाँ कसरी रमाउने, आफ्नो समय कसरी व्यतीत गर्ने, उसलाई त पुरै थाहा हुन्छ।
कसरी गर्ने?
तर मान्छे चाहिँ नि त्यहाँ आपत्तिमा पर्छ। घनघोर जङ्गलमा मान्छेलाई छोडिदियो भने उसले आफ्नो खानपिनको जुहार कसरी गर्ने, दिन कसरी बिताउने, के गर्ने भन्दाखेरि को बढ्ता सक्षम भयो त, होइन?
हो, सक्षम भयो।
त्यस कारण हामी त कस्तो छ भने हाम्रो दिमागले गर्दाखेरि हामी प्रकृतिसँग लेनदेन गरेर बाँच्न हामी असक्षम भइसक्यौँ। हाम्रो दिमागले चाहिँ नि हामीले भौतिक कुराहरू निर्माण गरेर, भौतिक गरेर त्यसबाट जिइरहेछौँ। त्यस कारण मान्छेले फेरि के गरिरहेछ भने मान्छेको लागि हरारीले त्यहाँ पनि भन्छ कि मान्छेले चाहिँ नि आफूले क्रिएट गरेको आर्टिफिसियल चिजको प्राप्तिको लागि मान्छे दौडिरहेछ, होइन?
हो,
मान्छे दौडिरहेछ नि।
एक्ज्याक्टली।
सपोज तपाईँको खल्तीमा त्यो पेन छ, होइन? या तपाईँको त्यो ग्लासमा पानी छ। अब त्यो पानी मैले तपाईँलाई यहाँ 1000 रुपियाँ निकालेर म तँलाई यो 1000 रुपियाँ दिन्छु, मलाई त्यो पानी दे भन्यो भने तपाईँले तुरन्तै दिनुहुन्छ, ग्लास समेतै दिनुहुन्छ, होइन? किनकि तपाईँलाई थाहा छ यो 1000 रुपियाँको भ्याल्यु के हो भनेर, होइन? तर यसो हेर्दा हेर्दा त 1000 रुपियाँ त कागजै हो नि, होइन?
एक्ज्याक्टली। हो हो,
यो पानी भएन, कहीँ पनि तपाईँले किन्न सक्नु भएन भने त त्यो पानीले त तपाईँको प्यास मेट्छ, यो कागजले तपाईँको प्यासै मेट्दैन, के पनि हुँदैन।
भन् त। हो हो नि।
एनिमलले चाहिँ नि त्यस्तो किसिमको फिक्सन आफ्नो लाइफमा क्रिएट गरेको छैन कि। तपाईँले बाँदरले केरा खाइरहेछ भने तपाईँले 10,000 रुपियाँ उसको अगाडि राखिदिनुहोस्, उसले केरासँग साट्दैन,
सार्दैन। हो हो,
होइन? किनकि उसलाई त्यसको त्यो महत्त्वै छैन।
हो नि।
अब हामीले त्यो कागजलाई त हामीले त्यसको महत्त्व त हामीले क्रिएट गरेका हो नि, नत्र त त्यो आफैमा त कागज हो, केही पनि होइन। त्यस कारण हामीले जीवनमा चाहिँ नि हामीले अब आफूलाई मेटेरियलिस्टिक लाइफको लागि हामीले धेरै यस्ता फिक्सनल चिजहरू क्रिएट गरेका छौँ कि जसको पछाडि हामी दौडिरहेछौँ। त्यो प्राप्ति नै हाम्रो सक्सेस हो भने हामी गइरहेछौँ। यस्तो लायो भने सक्सेस हो, यस्तो खायो भने सक्सेस हो, होइन? यति यति नम्बर लेखेको नोट पायो भने सक्सेस हो। अब यो सबै त हाम्रो क्रिएसन हो नि, होइन र?
हो
यो सबैलाई हटाइदिने हो, यो सबैलाई खतम गरिदिने हो भने त खालि हामीसँग के छ? हामी छौँ, नेचर छ, नेचरले दिएको चिजहरू छ। हाम्रो सुरुवात त त्यहीँबाट भएको थियो, होइन?
हो हो।
त्यो बेलामा जसरी बाँदर जङ्गलमा चाहिँ नि आफैलाई चाहिँ नि खानपिन जुवाडेर बस्न सक्थ्यो, हाम्रा पुस्ता पनि किसानीमा लाग्नुभन्दा अगाडि जङ्गलमा बसेर त्यहाँको जडीबुटी खाएर जनावर मारेर गर्ने बेलामा त हामीले पनि त्यसरी सक्षम हासिल गरिरहेको थियौँ। तर बौद्धिकता हुँदै गइसकेपछि हामीले त्यो सक्षमता गुमाउँदै गयौँ र हामीले आफूलाई चाहिँ नि फिक्सनल चिजहरू क्रिएट गरेर त्यसलाई महत्त्व दिँदै गएरौँ कि।
भनेपछि यो ह्युमन सिभिलाइज्ड हामी जति हुँदै गयौँ, हामी कतिपय कुरा पनि गुमाउँदै गइरहेको छौँ दाइ। के यसलाई कसरी लिनुहुन्छ हजुर चाहिँ? एकातिर प्राप्ति पनि छ, अर्कोतिर चाहिँ गुमाउनु पनि छ।
तपाईँले गहिरिएर हेर्नुभयो भने हाम्रो जसलाई हामीले सिभिलाइजेसन भन्छौँ या डेभलपमेन्ट भन्छौँ, विकास भन्छौँ, जुन चरणमा हामी गर्दै गइरहेछौँ नि त्यो विकासको नाममा, एक हिसाबले हामीले आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेछौँ क्या।
त्यो चाहिँ कसरी त्यो चाहिँ?
त्यो चाहिँ नि कसरी भने अब अहिले के भयो, फर इक्जाम्पल है, एकदमै सिम्पल इक्जाम्पल, अहिले तपाईँलाई मैले 1 लाख रुपियाँ दिएँ भने र भने दशरथजी मलाई एउटा राम्रो स्मार्टफोन ल्याइदिनुहोस् भन्यो भने तपाईँले मलाई आधा घन्टा 45 मिनट जतिमा ल्याइदिनुहुन्छ, होइन?
अहिले अनलाइन अहिले
अहिले यहीँ ल्याइदिन्छ, होइन?
पुग्छ।
तर अहिले मैले तपाईँलाई 1 लाख रुपियाँ दिएर भने कि मलाई 1 घन्टाभित्र शुद्ध गाईको दुध 1 लिटर ल्याइदिनुहोस्, शुद्ध।
गाह्रो छ।
गाईको दुध छोडिदिनुहोस्, मलाई 1 लिटर मिनरल वाटर होइन, तर शुद्ध पिउने लायकको स्रोतबाट आएको पानी, आएको पिउने लायकको पानी मलाई 1 लिटर ल्याइदिनुहोस्, 1 घन्टाभित्र म तपाईँलाई 1 लाख दिन्छु भन्यो भने तपाईँ ल्याउन सक्नुहुन्न।
मेन स्रोतबाटै
जब कि आजभन्दा 30 वर्ष अगाडि शुद्ध खाने लायकको पानी त तपाईँको चाहिँ नि धारा ढुङ्गा ढुङ्गे धारा धारामा आउँथ्यो काठमाडौँमा, ठाउँ ठाउँमा स्रोतमा आउँथ्यो, होइन?
त्यही त।
गाउँघरको पहाडको त कुरै नगरौँ, होइन? गर्दाखेरि यो मोडर्नाइजेसनमा हामीले के गुमाइरहेछौँ, के प्राप्त गरिरहेछौँ? हाम्रो आधारभूत चिजहरू हामी गुमाइरहेछौँ। जुन कुरा हाम्रो जिउनको लागि अति आवश्यक नभएका कुराहरूलाई हामीले महत्त्व दिइरहेछौँ, होइन?
अति आवश्यक
अब हाम्रो यी बाहिरी कुराहरू त हाम्रो जिउनको लागि अति आवश्यक होइन नि। हाम्रो अति आवश्यक के हो? शुद्ध पानी, शुद्ध हावा, होइन, शुद्ध खानपिन। अब त्यो सबै चाहिँ नि अहिले अशुद्ध भइरहेछ आधुनिकताको नाममा। हाम्रो वातावरण अशुद्ध भइरहेछ, होइन? हामी यतिका गाडी, मोटरसाइकल, घरहरू बनाएर यहाँ चलाएर यो काठमाडौँ आज 35 वर्षभन्दा अहिलेको हावापानीलाई हामीले धेरै प्रदूषित गरिसकेका छौँ, होइन? जबकि 30-35 वर्ष अगाडि यतिका भौतिक संरचनाहरू थिएन, गाडी उहरू थिएन, तर शुद्ध हावा त थियो नि। अब तपाईँले के गर्नु, त्यो शुद्ध हावा राम्रो कि यो राम्रो?
कस्तो इम्पोर्टेन्ट कुरा गर्नुभयो दाइ हजुरले चाहिँ। यो भनिरहने क्रममा चाहिँ जस्तै शुद्ध पानी, शुद्ध हावा खानु त हाम्रो सबैभन्दा ठुलो
त्यो त नैसर्गिक अधिकार हो त्यो।
नैसर्गिक अधिकार हो नि त, होइन? त्यसलाई चाहिँ कतैबाट अप्रेस्ड भइरहेछ गभर्मेन्ट अथवा चाहिँ पोलिटिक्स अथवा कुनै उसबाट यो अप्रेस्ड भइरहेछ, थिचिरहेछ यो कुराहरू।
भइरहेछ नि, भइरहेछ नि। जस्तो कुनै पनि सभ्य राष्ट्र या सभ्य समाजमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आम नागरिकले पैसा खर्च नगरिकन पिउने लायकको शुद्ध पानी चाहिँ नि खान पाउनु, पिउनु पाउनुपर्छ।
पिउनु पाउनुपर्छ, जुन हामीमा अहिले अभाव छ।
तपाईँ विकसित से विकसित राष्ट्र जानुहोस् जहाँ चाहिँ नि अनेक किसिमको मिनरल वाटर त पाइन्छ, तर तपाईँ पैसा खर्च नगरिकन म पानी पिउन चाहन्छु भन्यो भने त्यो तपाईँको एकदमै अभाइलेबल हुन्छ, तपाईँको भान्सामा अभाइलेबल हुन्छ, तपाईँको बाथरुममा अभाइलेबल हुन्छ। तपाईँ जापानमा जानुहोस्, युरोपमा जानुहोस्, अमेरिकामा जानुहोस्, कहीँ पनि जानुहोस्, होइन? किनकि त्यो चाहिँ नि मान्छेको अधिकार हो कि कुनै पनि पैसा खर्च नगरिकन शुद्ध पिउने लायक पानी पिउनु चाहिँ नि हरेक नागरिकको अधिकार हो।
अधिकार
त्यो चाहिँ नि राष्ट्रले जुराउनुपर्छ। त्यो जुराउन सकिन, त्यति मात्रै जुराउन सकेको छैन भने जति ठुलो विकासको कुरा गरे पनि त्यो समाजलाई विकसित भन्न मिल्दैन।
अर्थ छैन, मिल्दैन।
अब हाम्रो नेपालमा त तपाईँको यतिका पानीको पहिलाको जब स्रोत थियो, हामी हुर्किँदाखेरि बरु हामीलाई थाहा थियो कहाँ कहाँ स्वच्छ पानी छ भनेर। अहिले आएर तपाईँले पैसा खर्च नगरिकन तपाईँ शुद्ध पानी पिउनै सक्नुहुन्न।
गाह्रो छ त्यही, सक्दैन।
साधारण साधारण मान्छे पनि सक्ने, कि त आफ्नो हेल्थलाई कम्प्रोमाइज गरेर पिउनु पऱ्यो, होइन, राम भरोसे भनेर।
हो हो।
तर अलिकति पनि तपाईँलाई हेल्थ कन्सियस छ भने
मलाई त शुद्ध पानी
तपाईँले पैसा खर्च नगरिकन तपाईँलाई राष्ट्रले त उपलब्ध गराउँदैन शुद्ध पानी।
अझै काठमाडौँमा त धेरै महँगो छ नि त पानी त, धेरै महँगो छ।
अनि
अझ हजुरले भने जस्तो शुद्ध पानी पाउनु त अब त्यो त राम्रो रहेछ भने जस्तै भयो।
हो नि।
यो त एकदमै जटिल विषय होइन यो।
अब आम नागरिकले पनि अब जारमा पानी किन्नु पर्ने भनेपछि त त्यो पैसा त उसले अर्को ठाउँमा खर्च गर्न सक्छ नि, होइन?
त्यही त हो नि।
त्यो त राज्यको के अरे जिम्मेवारी हो नि कि आम नागरिकलाई चाहिँ नि कमसेकम शुद्ध पानी।
एउटा शुद्ध पानी पिउन दिने।
त्यो चाहिँ नि अब त्यही छ। अब हामी चाहिँ नि अब एकातिर आधुनिकता, विकास, समृद्धि भनिरहेछौँ, तर एकातिर चाहिँ नि फेरि आफ्नो आधारभूत कुराहरू जुन हामीले पहिला स्वतःस्फूर्त रूपमा पाइरहेको थियौँ त्यसबाट चाहिँ टाढिँदैछौँ, वञ्चित हुँदैछौँ।
हाम्रो यो दैनिकी हामी जुन जुन टपिकमा चाहिँ कन्भर्सेसन गर्छौँ, म प्रायः चाहिँ साँझ गएर लेख्ने गर्छु दाइ क्या। त्यसैले म हजुर मेरो लागि एउटा चाहिँ अभिभावक, यो देशको एउटा चाहिँ महानायक मात्र होइन, मेरो लागि एउटा युनिभर्सिटी लाग्छ दाइ। यो कुराबाट चाहिँ यसलाई चाहिँ कसरी हामी अफेक्ट भइरहेको छौँ दाइ यो कुराहरूमा चाहिँ?
होइन, बेसिकली यस्तो कुराहरू के हुन्छ भने तपाईँको टिप अफ the फिङ्गरमा सबै इन्फर्मेसन छ, सबै ऊ छ, तर फेरि त्यसैले गर्दाखेरि चाहिँ नि हामी अहिलेको जेनेरेसनको पुरा दिमागै ह्याक भइरहेको छ, होइन? इन्फर्मेसन चाहिँ नि यथाभावी लिँदाखेरि पनि तपाईँको चाहिँ नि त्यो प्रतिउत्पादक हुन्छ, किनकि चाहिने भन्दा बढ्ता लियो भने तपाईँको too much of information is no information.
हो हो। Yeah, एक्ज्याक्टली.
अहिले तपाईँ ग्लासमा पानी पिरहनु भएको छ, घुड्की घुड्की लिएर तपाईँलाई त्यो पानीले आनन्द दिइरहेछ, होइन?
आनन्द दिइरहेछ।
तपाईँलाई पानी चाहियो भनेर मैले तपाईँलाई अहिले एक बाल्टिन पानी ल्याएर मुखमा हालिदिएँ भने त न तपाईँको प्यास मेट्छ न केही हुन्छ, पानी त तपाईँले पाउनुभयो पर्याप्त।
हो हो।
त्यस कारण इन्फर्मेसन पनि त्यही हो कि जसरी तपाईँले एकदम ओभरलोड इन्फर्मेसन आयो भने त, जसरी तपाईँलाई प्यास लाग्यो भन्दाखेरि मैले एक ड्रम पानी तपाईँको मुखमा फाल्दाखेरि तपाईँलाई प्यास मेट्दैन, त्यस्तै मलाई इन्फर्मेसन चाहियो भनेर एकदमै इन्फर्मेसनको बाढी लिँदैमा म ज्ञानी हुन सक्दिनँ।
ज्ञानी हुन सक्दैन।
होइन? त्यस कारण हरेक कुरा चाहिँ नि पानी पिया जस्तै घुड्की घुड्कीमा लियो भने तपाईँ इन्फर्मेसन पनि डाइजेस्ट गर्न सक्नुहुन्छ। अब अहिले चाहिँ नि हामीले त्यही नै सोच्नुपर्छ कि अब यो विभिन्न कुराहरूले चाहिँ नि कहीँ हाम्रो लाइफलाई प्रतिउत्पादक बनाइरहेछ, होइन? हाम्रो सन्तुष्टिमा, हाम्रो मनस्थितिमा, हाम्रो ह्याप्पिनेसमा, होइन, हाम्रो लाइफस्टाइलमा।
लाइफस्टाइलमा हाम्रो चाहिँ।
किनकि कन्सटेन्टली यस्तो कुराहरूले हामीले एकअर्काको कम्पेयर गरिरहेछौँ, ऊभन्दा ऊ राम्रो या यतिको आफ्नो किन हुन सकिएन भन्ने असन्तुष्टिहरू, किनकि तपाईँको एक्सपोजर अहिले धेरैसँग छ, धेरै कुराहरूमा छ। अनि तपाईँ कन्सटेन्टली चाहिँ नि तपाईँ खालि आफूलाई कम्पेयर गर्नुहुन्छ र आफूसँग जे छ त्यसमा चाहिँ नि सन्तुष्ट हुन सक्नुहुन्न, होइन? किनकि तपाईँले एक्सप्लोर गर्न थाल्नुभयो भने त तपाईँले पनि तपाईँको मापदण्डभन्दा धेरै माथिका मापदण्डका मान्छेहरू पाउनुहुन्छ, मैले पनि मेरो मापदण्डभन्दा धेरै माथिका मापदण्डहरू पाइरहन्छ, होइन?
एक्ज्याक्टली, हो।
हाम्रो सबैको उद्देश्य त के हुनुपर्छ भने आफ्नो सिचुएसन, आफ्नो क्षमता अनुसार बेस्ट कसरी गर्ने आफूले, होइन? र एभ्री डे आफूलाई बेटर कसरी बनाउने, त्यतैतिर लाग्नुपर्ने हुन्छ। तर अब यो यस्तो कुराहरूले चाहिँ तपाईँलाई कम्पेयर गर्ने प्रशस्त चाहिँ नि ठाउँ दिन्छ र कम्पेयर गर्ने बित्तिकै तपाईँ जहिले पनि तुलनात्मक हिसाबमा आफूलाई इन्फिरियर पाउनुहुन्छ।
हो।
अब तपाईँ हामी त एउटा उमेरमा छौँ, कम उमेरको बच्चालाई चाहिँ झन् त्यसले असर पार्छ।
झन् त्यसपछि
त्यस कारण त्यो कुराहरू सबै तपाईँले त्यहाँ लेख्नुभयो नि, लाइक ह्याप्पिनेस, मेन्टल कुराहरू, ये हाम्रै आविष्कारका, हामीले नै ल्याएका टेक्नोलोजी नयाँ नयाँ, त्यसैले चाहिँ हामीलाई कता कता प्रतिउत्पादक पनि गरिरहेछ क्या।
अब last but not the least एउटा दाइसँग गर्छु, किनकि यो एकदम इम्पोर्टेन्ट छ दाइ। त्यसपछि हामी कफी खाएर छुट्यौँला। त्यो हजुरकै शब्द मैले यहाँ भनिरहेको छु, "If you can not afford to waste time, you will never find the truth." अहिले सत्यलाई पनि खोज्नको लागि हामीले जुन कसरी लिनुहुन्छ दाइले यसलाई चाहिँ?
हो, त्यही त भने नि, अब अहिले हामीसँग यस्तो यति धेरै प्लेटफर्म्सहरू छ, होइन?
हो।
यति धेरै ऊ छ। अहिले एक हिसाबले भन्छन् नि मान्छेहरूले कि हामी पोस्ट ट्रुथ एरामा बाँचिरहेछौँ अरे क्या, होइन?
एक्ज्याक्टली।
किनकि हरेकले आफ्नो आफ्नो दृष्टिकोण, आफ्नो आफ्नो ओपिनियन, आफ्नो आफ्नो भर्जन चाहिँ नि सर्कुलेट गर्ने अपर्च्युनिटिजहरू छ, प्लेटफर्म्सहरू छ। भन्दाखेरि सबै किसिमको दृष्टिकोण, सबै किसिमको अभिव्यक्ति, सबै किसिमको इन्फर्मेसन आउँछ र जो व्यक्तिले ट्रुथ खोजिरहेछ त्यो व्यक्तिले कुन चाहिँ नि ट्रुथ हो त्यो मध्येमा थाहा पाउँदैन, होइन?
सत्यलाई हो।
र कहिले कहिले के लाग्छ भने जुन वास्तविक हो त्यो वास्तविक पनि अन्य अरू अफवाहको तुलनामा होइन कि भने जस्तो लाग्छ, होइन?
होइन कि
त्यसैले चाहिँ नि भने नि त्यो धेरै किसिमको ओपिनियन, धेरै किसिमको दृष्टिकोण फ्लोट गर्दाखेरि ऊ हुन्छ। अनि यस्तो कुराहरू कहिले कहिले तपाईँको सही ठाउँमा फेरि ट्रुथ निक्लेन भने यस्तो अफवाहहरू फैलिने चाहिँ नि प्रशस्त स्पेस पाउँछ, होइन?
स्पेस पनि छ डेमोक्रेसीमा चाहिँ।
When there is vacuum of information, त्यो भ्याक्युम फेरि डिसइन्फर्मेसनले फिल गरिदिन्छ अरे क्या।
जुन अहिले भइरहेछ।
भइरहेछ, होइन? कुनै घटना घट्यो, त्यो घटना घटेको तथ्य चाहिँ नि बाहिर निस्केन भने फेरि अरू अरू भर्जनहरू आइहाल्छ।
आइहाल्यो फेरि।
अनि अरू अरू भर्जन मान्छेले पढिसकेपछि लास्टमा ट्रुथ आयो भने पनि त्यो पनि अरू बिलिभ गर्दैन कि।
बिलिभ गर्दैन।
त्यो मेरो फेसबुक अकाउन्ट जस्तै हो। जस्तो म फेसबुक अकाउन्टमा अलि लेट आएँ, होइन? म आउने जलसम्म मेरो नाममा फेक अकाउन्टहरू खोलिसकेको थियो कि धेरैले।
हो।
अनि मैले आफ्नो वास्तविक अकाउन्ट आउँदा पनि कोही कोहीले के सोच्छ भने साँच्चीकै राजेश दाई हो, हो मै हो, साले गफ दिन्छस् भन्छ कि मलाई नै।
ए, हजुरलाई मेसेज गर्छ?
होइन? त्यस कारण अहिलेको मान्छेको कन्फ्युजन यस्तो छ कि अब विभिन्न भर्जन, विभिन्न पर्सपेक्टिभ मान्छेले पहिला हेरिसकेका छ, त्यसलाई ग्रहण गरेका छ र ट्रुथ, वास्तविक ट्रुथ पछि आएछ भने कुन ट्रुथ हो, कुन के हो, भ्रममा पर्छ।
भ्रममा।
अब अहिले कोभिडको 19को बारेमा पनि त्यस्तै भइरहेछ नि, होइन?
हो नि, त्यही त।
कति भर्जनहरू आइरहेछ मार्केटमा, मान्छेले नभन्ने छ, मान्छेले मास्क लगायो भने झन् खराब हुन्छ भन्नेबाट मास्क लगाउनेबाट भन्ने छ, होइन?
कोभिड हो पनि भन्ने छ, नहो पनि भन्ने छ, कसलाई बिलिभ गर्ने?
तर तथ्य त एउटै होला नि, होइन?
एउटै होला नि। हो नि। Thank you so much दाइ।
या,
अब हामी कफी खाउँ, त्यसपछि छुट्यौँ दाइ, होइन?
हुन्छ, खुसी लाग्यो है, खुसी लाग्यो। Thank you.